राजकुमार रजालि मगरलाई डाक्टर सुदीपले अब डकुमेन्टहरू सबै दिने भए। साथीहरू, भिडियो हेर्नुहोस् जस्ताको तस्तै राजकुमार रजालीको मुखबाट डाक्टर सुदीपले के भने त?
डकुमेन्ट आइसक्यो तपाईँसँग?
मसँग आइपुगिहालेको छैन। त्यहाँको उहाँले चाहिँ अङ्कलले चाहिँ अब एम्बेसीबाट पेसिरहेको छ अरे, आज बोलाउनु भएको छ एकछिन 10-15वटा कुरा सोधेर अन्त मेरो सबै टिपेर पठाइदिनुहुन्छ अरे।
अनि एम्बेसी मार्फतबाट चाहिँ बल्ल पठाउने रे भने चाहिँ हामीलाई डाइरेक्ट नदिने भन्ने कुरा भएको कि के हो?
हो, त्यस्तै कुरो उहाँ छ, उहाँबाट चाहिँ अनि आइपुग्छ अरे कि कागजहरू।
ए, बल्ल आइपुग्छ एम्बेसी मार्फत गएर।
अस्ति एउटा पठाएँ अरे होइन, त्यो पुग्यो पुगेन थाहा भएन अरे। अब यो पालिको चाहिँ एम्बेसीमा दिएर त्यहाँको दूतावासलाई दिएर पठाएपछि उहाँ पुग्छ अरे। अनि उहाँले चाहिँ त्यहाँ एम्बेसीमा गएर कुरा गर्नुभएको छ।
ए।
मलाई बोलाउनु पनि लाग्नु भएको थियो, अनि आज चाहिँ बोलाउनुहुन्छ अरे कि, तर एम्बेसीमा होइन, उहाँहरूले चाहिँ सोधेर सबै डिटेल उहाँतिर त के भन्नुभएको थियो नि अस्ति, अब मेन हामी नै जानुपर्छ अरे भनेर चाहिँ उहाँबाट अध्यक्ष दाइलाई भन्नुभएको रहेछ।
ए, अनि उता सुर्खेत प्रशासनतिर के के छ?
ये बड़ी अच्छी बात कही आप।
हेलो साथीहरू, दर्शन अनि नमस्ते, सेवा सेवारो फ्याफुला जोजोलोपा तासी देले लासुर राधे राधे भन्दै फेरि पनि म न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। Welcome छ काजी रोड कास युट्युब च्यानलमा। सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै साथीहरू, आजको टपिक छ राजकुमार रजालि मगरलाई डाक्टर सुदीपले चाहिँ डकुमेन्ट दिने भएका छन्, तर पत्रकारको हातमा नदिएर सिधै दिने प्रशासन कार्यालयमा एम्बेसी मार्फत पठाइदिने भनेर चाहिँ अहिले बताइसकेको भनेर राजकुमार रजालि मगरले बताउनु भएको छ भने सन्तोष भाइले इन्टरभ्यू लिँदाखेरि अब डकुमेन्ट पत्रकारको हातमा नदिने, राजकुमार रजालि मगरलाई दिनु पर्दाखेरि अब प्रशासन कार्यालय नागरिकता फाँटमै पठाइदिने भनेर भनिसकेपछि अब नागरिकता बनाउनलाई तयारी गरेर सन्तोष भाइ र राजकुमार रजालि मगर अब सुर्खेत जाने तयारीमा छन् भने आदरणीय दर्शकबिनहरू, तपाईँहरूले सहयोग गरेको पैसाको काम आइसकेको छ। तपाईँहरूले सहयोग गरेको पैसा राजकुमार रजालि मगरको हातमा पनि परिसकेको भन्ने कुरा जानकारी भइसकेपछि अब जे जस्तो भए पनि ढिलाइ भए पनि नागरिकता बन्ने भयो। तर साथीहरू, दुःख लाग्दो कुरा एउटा के छ भने डाक्टर सुदीपले 2 वर्ष 8 महिना काम लगाएर राजकुमार रजालि मगरलाई त्यसको पैसा नदिनलाई पत्रकार सामु आउन मानेनन्, किनकि पत्रकार सामु आएर चाहिँ पत्रकारलाई नै त्यो डकुमेन्ट पठाइदिनु पर्ने भएको भएदेखि पत्रकारले प्रश्न सोध्ने थिए कि तपाईँले राजकुमार रजालि मगरलाई 2 वर्ष 8 महिना विदेशी भूमिमा काम लगाएर त्यो पैसा दिनु पर्दैन भनेर सोध्छन् भन्ने डरका साथ होला सायद उहाँले एम्बेसी मार्फत डकुमेन्ट पठाइदिने, कुन कुन तरिकाले विदेश लगिएको थियो राजकुमार रजालि मगरलाई भन्ने कुरा सारा डकुमेन्ट एम्बेसी मार्फत पठाइदिने भनेर भन्नुभयो भन्ने कुरा चाहिँ राजकुमार रजालि मगरले बताउनु भयो। साथीहरू, जे जसो भए पनि डाक्टर सुदीपले जसरी भए पनि 2 साल काम लगाएको पैसा यदि काम लगाएर दिनुभएको छैन भने तपाईँले जसरी दिनुहोला भन्न चाहन्छु, किनकि बिचराले एकदमै दुःख गरेर चाहिँ तपाईँको घरमा काम गर्नुभएको रहेछ। राजकुमार रजालि मगर जस्तो एउटा सिधा मान्छे, पढालेखा पनि नभएका व्यक्ति, त्यो पनि सानै उमेरमा आमा बुवा परिवारबाट विक्षिप्त एक्लो भएर बाँच्नु परेको जिन्दगी सम्झिनुहोस् डाक्टर साहब। त्यही भएर तपाईँले सक्दोभन्दा सक्दो छिटो जति सक्नुहुन्छ उहाँको काम गरेको पैसा पनि दिनुहोस् भन्न चाहन्छु म चाहिँ। उहाँले धुरु धुरु रुँदै अस्ति नै अरू अरू भिडियोमा भन्नु नै भएको छ, मैले 2 वर्ष 8 महिना काम गरेँ तर अहिलेसम्म मलाई हिसाब किताब पनि दिनु भएन, हिसाब किताब अब अहिले तिम्रो कोही छैन कसरी दिने भन्नुभयो भनेर चाहिँ आसमै बसिराखेको जस्तो बुझिन्छ राजकुमार रजालि मगर। त्यही भएर डाक्टर साहब, तपाईँले उहाँको नागरिकता बनाउन त सहयोग गर्नु नै पर्ने हुन्छ। त्यस पछाडि यदि तपाईँले काम लगाएको भने जसरी पनि पैसा दिनुहोस् भन्न चाहन्छु, किनभने बिचरा एकदमै पीडित छन्, उहाँलाई पीडितमाथि पीडित बनाउनु हुँदैन। सिधा पनि सिधा, हदै सिधा बिचरा, यस्तो सिधा मान्छेलाई तपाईँ जस्तो डाक्टरले रुवाउनु भयो भने जीवनमा तपाईँलाई फलिफाप हुँदैन। आदरणीय दर्शकबिनहरू सबैजना तपाईँहरूले कमेन्ट गर्नुहोस् राजकुमार रजालि मगरको लागि, किनकि राजकुमार रजालि मगरले डाक्टर सुदीपकोमा काम गरेको 2 वर्ष 8 महिनाको हिसाब किताब पाउनुपर्छ कि पर्दैन भन्ने कुरा आम जनताको चाहना छ। ल भन्नुहोस्, तपाईँहरूले कमेन्ट मार्फत भन्नुहोस् र यो भिडियो हेरेर अनि डाक्टर साहबले सोच्नुहुन्छ कि राजकुमारलाई मैले पैसा दिनुपर्छ है भन्ने कुरा।
तपाईहरुले कमेन्ट गर्नुहोस्, सक्दो भन्दा सक्दो कमेन्ट गर्नुहोस् कि डाक्टर साहबले कति पैसा दिनुपर्छ 2 वर्ष 8 महिना काम लगाएको भन्ने कुरामा तपाईहरुले कमेन्ट गर्नुहोस्। त्यही भएर डाक्टर साहबलाई अझै पनि भन्छु कि तपाईले जसरी भए पनि पैसा दिनुहोस्, किनभने गरिबको पसिना खानु भनेको जिन्दगीमा त्यहाँभन्दा ठुलो पाप केही पनि छैन डाक्टर साहब। त्यही भएर हजुरलाई मैले बिन्ती गरेँ, यी बिचरा राजकुमार रजालि मगर भन्नेको नरन पनि तपाईँले नै गरिदिनु भएको छ। कमल श्रेष्ठ नाम राखेर विदेशी भूमिमा लानुभएको रहेछ, तर बिचराको वास्तविकता अर्कै थिएछ। हुन त अब उहाँलाई पनि त्यो थाहा भएन होला, तपाईँलाई पनि थाहा भएन, त्यसमा केही छैन। तर तपाईँले काम लगाएको पैसा चाहिँ जसरी पनि दिनुपर्छ भन्ने हाम्रो विचार हो र हामी आम नेपालीको विचारै तपाईँले काम लगाए बापत पैसा चाहिँ दिनुपर्छ है भन्ने छ र तपाईँले जसरी पनि दिनुहोला, किनकि उहाँले दुःख गरेर काम गर्नुभएको रहेछ तपाईँकोमा, त्यस बापत तपाईँले जसरी पनि त्यो हिसाब दिनुपर्छ। तपाईँले त्यो हिसाब दिनु भएन भने जीवनमा तपाईँलाई कहिल्यै राम्रो हुने छैन। तपाईँलाई म के भन्छु भने डाक्टर भनेको एउटा जिउँदो भगवान हुन्। तपाईँ जिउँदो भगवानले यी गरिबको पसिना पक्कै पनि खानु हुँदैन भन्ने लाग्छ, दिनु नै हुन्छ होला। तर दुःख लाग्दो कुरा मिडियासँग नबोली सिधै राजकुमार रजालि मगरको डकुमेन्ट एम्बेसी मार्फत दिन्छु भन्नुभएछ, त्यसमा दुःख लाग्यो। किनकि मिडियासँग तपाईँले दुई शब्द राखेर चाहिँ यस्तो यस्तो अवस्था हो, मैले यो तरिकाले लगेको थिएँ, मैले हिसाब किताब यति दिनु छ भनेर भन्नुभएको भए हुने थियो भन्दै साथीहरू, काजी रोडकास्ट युट्युब च्यानल मन पुऱ्याइदिनु हुने सम्पूर्ण मेरा युट्युब फ्यामिलीलाई मनैदेखि नमन अनि नमस्ते भन्दै फेरि पनि काजी रोडकास्ट युट्युब च्यानलमा जोडिनु भएको छैन भने तपाईँहरू लाइक, कमेन्ट र सब्सक्राइब भएर गरेर जोडिनु हुन विनम्र अनुरोध गर्दछु। म यस्तै यस्तै भिडियो ल्याउने गर्छु कि तपाईँहरूलाई मनोरञ्जन लगायत दुःखमा परेका मान्छेको आवाज उठाउने गर्दछु। त्यही भएर तपाईँहरूले यो मेरो भिडियोलाई सेयर अनि सब्सक्राइब गरिदिनु हुन विनम्र अनुरोध गर्छु। लामो समय भइसक्यो मेरो सब्सक्राइब बढेकै छैन साथीहरू, किन हो आजभोलि त भिडियो बनाउन जाँगरै मरिसक्यो। हजुरहरूले सब्सक्राइब गर्न छोड्नुभयो किन कसो हो? जति पनि सब्सक्राइब गरिदिनु हुने मेरा युट्युब फ्यामिली, मेरा एकदमै भगवान रूपी दर्शक, तपाईँहरूलाई म जहिले पनि तपाईँहरूको पाउमा ढोग्ने गर्छु। तपाईँहरूले मलाई यसरी नै माया गरिदिनुहुन्छ भन्ने पूर्ण आशाका साथ यो भिडियो पनि अब यहीँ अन्त्य गर्दै फेरि पनि अरू भिडियो यस्तै यस्तै लिएर आउने बाचा गर्दै यो भिडियो यहीँ अन्त्य गरेँ। हवस् त, बाई बाई।